राम्रो हुन्छ यसको। क्यान्डल जलाएर बिस्तारै क्या त बलिहाल्छ नि। हेर्नुहोस् त, यी सजिलो भयो नि। अब मौरी अब फाउन्डेसन भयो। कोही नयाँ मौरीहरू चाहिँ डल्लै मौरी चाहिँ तेर्सो बनाइदिन्छ अनि छिटो पनि भयो, सजिलो पनि भयो।
यसमै कभर गर्छ
हजुर, यो डल्लै तपाईँले किन्नु भने पछि मैले आर्टिफिसियल पाउँछ। अब डल्लै नयाँ बनाउँछ। त्यस्तो फाउन्डेसन मात्रै।
आज हामीले यो जिल्ला उद्योग केन्द्र डिस्ट्रिक्ट इन्डस्ट्रिज दार्जिलिङको निर्देशमा Bungkulung Honey and Agro Processing Industrial Cooperative Society लिमिटेडको तत्त्वावधानमा बुङकुलुङमा आज तपाईँ धेरैवटा गाउँको चियाबारीको मौरी पालकहरूलाई लिएर एउटा दुई दिनको यो दुई दिवसीय मौरी पालन प्रशिक्षण शिविर आज हामीले यहाँ सुरु गरेको छौँ। यो शिविर भोलिसम्म चल्नेछ र विशेष यो हाम्रो DIC Darjeeling MSME Government of West बेङ्गलको यो ब्यानरमा, यो सहयोगमा यो ट्रेनिङ दुई दिनको ट्रेनिङ भइरहेको छ। र विशेष यसलाई अर्गनाइज गर्नुको लागि चाहिँ अब Bungkulung Honey and Agro Cooperative Industrial Society लिमिटेडको अधीनमा आएको कारणले गर्दा यसलाई अब यसको पनि यहाँ तपाईँको प्रशिक्षण दिलाउनुको निम्ति यसको मुख्य यसलाई भूमिका उयो गर्ने चाहिँ तपाईँको यहाँ हाम्रो यही सोसाइटी छ। र आजको यो प्रशिक्षण शिविर किन गरियो, यो गर्नुको उद्देश्य छ, गर्नुको उद्देश्य पनि के छ भने यहाँ अब पुरातन यो तरिकादेखि लिएर अहिले आधुनिक मौरी पालन विषयमा आज यहाँ जुन 30 जनाले जुन चाहिँ अहिले प्रशिक्षणार्थीहरूले भाग लिइरहेको छ, आजको दिनमा 30 जना प्रशिक्षणार्थीहरू, भोलि अझै बढ्ने सम्भावना छ। र हाम्रो यो आजको प्रशिक्षणमा बुङकुलुङ, नाम्चु, बगैँचाटार, देउराली, धजिया, अम्बोटिया, मगरजुङ, पोखरेबुङ, मार्गेटो, बाँसघारीबाट प्रशिक्षणार्थीहरू 32 जना प्रशिक्षणार्थीहरू आएर आज तालिम लिइरहेको छ। उहाँहरूले विशेष गरी हामीलाई आज यो जुन चाहिँ ट्रेनिङ हामीले यहाँ उहाँहरूलाई दिइरहेको छौँ, यो ट्रेनिङ चाहिँ आधुनिक मौरी पालनमा पुरातन बक्सबाट नयाँ आधुनिक बक्समा सारेर मह कसरी निष्कासन गर्न सकिन्छ त्यो विषयमा हाम्रो instructor, senior instructor, apiculture instructor PD लामाज्यूले अति नै सरल ढङ्गमा, अति नै स्पष्ट रूपमा हाम्रो प्रशिक्षणार्थीहरूलाई तालिम दिइरहनु भएको छ। र विशेष हाम्रो यो Bungkulung Honey and Agro Processing Industrial Cooperative Society लिमिटेडको विशेष आयोजकमा कमल सुब्बाज्यू चेयरम्यान हुनुहुन्छ, महासचिव पवन सुब्बा हुनुहुन्छ, भाइस चेयरम्यान एनबी लिम्बू, बिबी सुब्बा कोषाध्यक्ष अनि संस्थापक सदस्य फाउन्डर एडभाइजर हाम्रो अरुण लिम्बू, उहाँको 5 जनाको सक्रियतामा नै यो आजको प्रशिक्षण जुन सम्पन्न भइरहेको छ। र विशेष हामीलाई लाग्छ यो आजको यो प्रशिक्षण एकदमै सफल एवं एकदम शिष्टाचारपूर्वक हाम्रो प्रशिक्षणार्थीहरूले पनि लिइरहेको खण्डमा विशेष टाढाबाट आउनुभएको छ मेरो प्रशिक्षणार्थीहरू। एकजना हुनुहुन्छ मगरजुङ निवासी नुर्जा रसाइली, र उहाँलाई म आजको यो प्रशिक्षणमा उहाँले के अनुभव गर्नुभयो, कस्तो लाग्यो त्यो म उहाँलाई सोध्न चाहन्छु। तपाईँलाई यो आजको ट्रेनिङमा तपाईँ बिहानदेखि आएर बसिराख्नु भएको छ, अनुशासन एकदमै अनुशासित भएर ट्रेनिङलाई तपाईँले लिइराख्नु भएको छ, यो चाहिँ तपाईँलाई आज कस्तो लाग्यो?
मलाई चाहिँ यो अब मौरी है एकदमै राम्रो लाग्यो। बस अब मैले पनि गर्दैछु होइन, राम्रो लाग्यो। भोलिको दिनमा फेरि अरू पनि म अरूलाई पनि यो ट्रेनिङमा सामेल गराउँछु। राम्रो रहेछ, राम्रो लाग्यो मलाई एकदमै।
र धन्यवाद। विशेष हाम्रो पोखरीबुङ बजारबाट आउनुभएको छ हाम्रो विशेष उहाँको धेरैवटा अर्गनाइजेसन छ, म अर्गनाइजेसनको नाम उहाँको भन्दिनँ र उहाँले धेरैवटा यो प्रशिक्षणहरू लिइसक्नु भएको छ। उहाँले Darjeeling Hill Small Tea Grower एसोसिएसनको पनि उहाँ जेनरल सेक्रेटरी हुनुहुन्छ र त्यसरी नै उहाँले धेरैवटा अर्गनाइजेसनहरू अहिलेसम्म कन्डक्सन गर्दै आउनु भएको छ। र उहाँलाई पनि हामीले एउटा आजको यो दुई दिवसीय मौरी पालन प्रशिक्षण शिविरमा तपाईँ पनि आइदिनुहोस् भनेर हामीले उहाँलाई रिक्वेस्ट गरेको थियौँ। उहाँले पनि आफ्नो व्यस्ततालाई पन्साएर पनि उहाँ आउनुभएको छ र उहाँलाई पनि म यो आजको प्रशिक्षण कस्तो लाग्यो अनि यो प्रशिक्षण सकेर तपाईँले घरमा गएर के गर्न चाहनुहुन्छ, म उहाँलाई आफ्नो अनुभव यहाँ पोख्नको निम्ति उहाँलाई रिक्वेस्ट गर्छु। तपाईँलाई यो ट्रेनिङ अब तपाईँले लिनुभयो अहिले होइन, तपाईँले धेरै कुरा तपाईँले हाम्रो प्रशिक्षकबाट जानकारी लिनुभयो र आधुनिक अनि पुरातन मौरी पालनमा कतिको फरक पर्छ त्यो त तपाईँले जानिहाल्नु भएको छ। र तपाईँले घरमा गएर अरूलाई पनि यो विषयमा अलिकति जनाउनुहुन्छ कि तपाईँले अलि मौरी पालनमा कतिको तपाईँलाई इन्ट्रेस्ट लाग्यो आजदेखि उता, यो तपाईँले अलिकति बताइदिनुहोस्।
आजको जुन चाहिँ प्रशिक्षण छ, यो प्रशिक्षण चाहिँ मलाई एकदमै फ्रुटफुल लाग्यो। अनि यो प्रशिक्षण दिलाउनु हुने हाम्रो लामाज्यू, उहाँलाई पनि म मुरी मुरी धन्यवाद दिन्छु। उहाँले एकदमै सरल भाषामा हामीलाई यो ट्रेनिङ दिनुभएको छ। र यो ट्रेनिङ चाहिँ सबै मलाई चाहिँ यस्तो लाग्यो कि युथहरू जति पनि छ उनीहरूले यो ट्रेनिङ सायद गर्नुपर्छ जस्तो लाग्यो। किनभने अहिले धेरै बेकारी समस्याहरू छ है। यसले चाहिँ हामी घरमा धेरै मह उत्पादन, महको एकदमै ज्यादा डिमान्ड छ, यसको दाम पनि बेसी छ र आधुनिक रूपले गर्नु सकिने रहेछ। त्यस कारणले गर्दा मलाई यो एकदमै असल लागेको छ। अनि मह नै किन गर्नुपर्छ भन्दाखेरि चाहिँ मह चाहिँ एउटा यस्तो पदार्थ हो जो चाहिँ हामीले एउटा फुड सप्लिमेन्टको विषयमा रूपमा पनि हामी खान सक्छौँ। यसमा चाहिँ एकदमै ज्यादा भिटामिन्सहरू, मिनरल्सहरू ज्यादै हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो जुन चाहिँ हामीले अहिलेको जुन चाहिँ खानाहरू खान्छौँ त्यो खानामा नपाएको भिटामिनहरू, मिनरल्सहरू हामी यो महबाट, एक चम्च महबाट हामी धेरै नै हाम्रो कभर हुन्छ डाइटमा। त्यो कारणले गर्दाखेरि चाहिँ यो खेती चाहिँ एकदमै मलाई चाहिँ एकदमै सफल लाग्यो। अनि म यही भन्न चाहन्छु, यो खेती चाहिँ म पनि गर्न चाहन्छु। अनि म मेरो गाउँमा गएर पनि अरू यङ केटाहरू केटीहरू जसलाई चाहिँ यो इन्कमको आवश्यकता छ, उनीहरूको जीवनलाई स्टेबल बनाउनु सक्छ, तिनीहरूलाई पनि यो गर्ने म आह्वान गर्नेछु। म अवश्य नै यसमा सबै हाम्रो बुङकुलुङको जुन चाहिँ हाम्रो एसोसिएसन छ यहाँहरूको, यसलाई पनि म हरदम 100% म साथ दिनेछु। धन्यवाद।
र उहाँहरू हाम्रो अतिथि प्रशिक्षणार्थीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। विशेष Bungkulung Honey and Agro Processing Industrial Cooperative सोसाइटीको पक्षमा म के भन्न चाहन्छु भने जति पनि आज 32 जना प्रशिक्षणार्थीहरूले आज यहाँ 2 दिवसीय प्रशिक्षणमा आएर उहाँले एउटा अनुशासित ढङ्गमा प्रशिक्षण लिइरहनु भएको छ र उहाँहरूलाई हामीले आज पुरातन बक्सदेखि नयाँ अहिले आधुनिक बक्समा मौरी सारेर कसरी मतलब त्यसलाई महको उत्पादन गर्ने, महको उत्पादन कसरी बढाउनु पर्ने त्यो विषयमा, अनि रानी मौरी, कर्मी मौरी विषयमा, अनि मौरीको परिवेश कस्तो हुनुपर्छ त्यो विषयमा हाम्रो प्रशिक्षक महोदयले यहाँहरूलाई बताइरहनु भएको छ। र हाम्रो बुङकुलुङ सोसाइटीको यो कोअपरेटिभ सोसाइटी जुन चाहिँ हामीले अहिले सञ्चालनमा हामीले ल्याएका छौँ, यो MSME government of West बेङ्गलको अन्डरमा हामीले यो रेजिस्ट्रेसन हाम्रो भइसकेको छ र हामीले यसमा धेरैभन्दा धेरै हाम्रो सदस्यहरू पनि हामीले बनाइसकेका छौँ र धेरैजना सदस्यहरू हाम्रो कोअपरेटिभ सोसाइटीको अझै सदस्य हुनुको लागि इच्छुकहरू हुनुहुन्छ। उहाँलाई पनि हामी एकदमै यसमा सहृदयसँगले उहाँहरूलाई हामी यहाँ welcome गर्छौँ र उहाँहरूलाई हामी सदस्य बनाउनेछौँ। अनि विभिन्न सरकारले दिएको सहुलियतहरू उहाँहरूलाई पनि हामी वितरण गर्न चाहन्छौँ। र हाम्रो उद्देश्य यति मात्र होइन, आजको यो दुई दिवसीय प्रशिक्षण मात्र हाम्रो उद्देश्य होइन, हाम्रो धेरैभन्दा धेरै सरकारी सहुलियतहरू उहाँहरूको घर घरमा पुर्याउने, उहाँहरूको हात हातमा पुर्याउने चाहिँ हाम्रो एउटा उद्देश्य रहेको छ कोअपरेटिभ सोसाइटीको। र आज अब भोलिको दिनमा, भोलि हाम्रो अन्तिम दिन रहनेछ र भोलि हाम्रो दार्जिलिङ उद्योग केन्द्रका जिल्ला उद्योग केन्द्रका हाम्रा जनरल म्यानेजर महाप्रबन्धक एलटी भोटिया अनि इन्डस्ट्रियल डेभलपमेन्ट अफिसर हाम्रो दिवस लामा उहाँहरू पनि भोलि आउनुहुनेछ। अनि हामी भोलि हाम्रो अतिथि, हाम्रो यहाँनिर एउटा चिरपरिचित अतिथि पनि भोलि हामी यहाँ निम्ताउनेछौँ। र भोलि हामी आजको प्रशिक्षणार्थीहरू अनि भोलिको प्रशिक्षणार्थीहरूलाई हामी भोलि स्तरीय प्रमाणपत्र हामी वितरण गर्नेछौँ, जसको निम्ति जो प्रमाणपत्र जो दिइन्छ, वितरण गरिन्छ जिल्ला उद्योग केन्द्र दार्जिलिङबाट, त्यो एकदमै महत्त्वपूर्ण, एकदमै भ्यालुएबल सर्टिफिकेट प्रमाणपत्र हुनेछ। र सबै प्रशिक्षणार्थीहरूलाई आज अनि भोलिको प्रशिक्षणमा एकदम अनुशासित भएर आफ्नो यो मौरी पालन विषयमा, आधुनिक मौरी पालन विषयमा धेरैभन्दा धेरै ज्ञान हासिल गरेर जानुहुनेछ भन्ने म उहाँलाई आशा राख्दै यो कार्यक्रम आज फेरि म शुभारम्भ गर्नको निम्ति हाम्रा प्रशिक्षक महोदयलाई म अनुमति निवेदन गर्न चाहन्छु।